सोलर पावर सिस्टमको परिचय दिई यसका मुख्य कम्पोनेन्टको कार्यप्रणाली वर्णन गर्नुहोस्। साथै सोलर चार्ज रेगुलेटरको भूमिका के हो स्पष्ट पार्नुहोस् भनेर लङ क्वेसन 10 नम्बरको सोध्न सक्छ र यसको उत्तर यस प्रकार रहेको छ। सौर्य विद्युत प्रणालीको परिचय। सूर्यको किरण प्रोटोनलाई सोसेर सोझै प्रत्यक्ष करेन्ट डिसी इलेक्ट्रिसिटीमा रूपान्तर गरी विद्युत ऊर्जा प्राप्त गर्ने प्रणालीलाई सौर्य विद्युत प्रणाली सोलर पावर सिस्टम भनिन्छ। यो एक नवीकरणीय, वातावरण मैत्री र दिगो ऊर्जाको स्रोत पनि हो। यसलाई चाहिँ सौर्य विद्युत प्रणालीको परिचय चाहिँ हामीले यसरी दिन सक्छौँ। र अब अर्को छ नम्बर 2 मा सौर्य विद्युत प्रणालीका मुख्य अवयव र तिनको कार्यप्रणाली। एउटै पूर्ण सौर्य विद्युत प्रणालीको विशेष गरी अफ ग्रिड प्रणालीमा देखाइएका मुख्य अवयवहरू हुन्छन्, जस्तै चाहिँ solar panel, PV module। Solar panel भनेको के हो भनेर यसरी भनेको छ। सोलर प्यानल भनेको जस्तै कार्य सूर्यको प्रकाश ल्युमिनस इनर्जीलाई फोटोभोल्टाइज प्रभाव, फोटोभोल्टाइज इफेक्ट मार्फत डिसी विद्युतमा परिवर्तन गर्छ। के त सोलर प्यानलले चाहिँ के गर्छ भन्दा सूर्यको प्रकाशलाई फोटोभोल्टाइज प्रभाव मार्फत डिसी विद्युतमा परिणत गर्छ। यो साना साना सोलर सेलहरू मिलेर बनेको हुन्छ। यो चाहिँ के त साना साना सोलर सेलहरू मिलेर बनेको हुन्छ। खमा सोलर चार्ज रेगुलेटर। सोलर चार्ज रेगुलेटरले के काम गर्छ भन्दा प्यानलबाट आउने करेन्ट वा भोल्टेजलाई नियन्त्रण गरी ब्याट्रीमा पठाउँछ। यसले ब्याट्रीलाई ओभरचार्ज र ओभर डिस्चार्ज हुनबाट जोगाउँछ। सोलर चार्ज रेगुलेटरको काम चाहिँ के त यसले चाहिँ सोलर प्यानलबाट आउने करेन्ट भोल्टेजलाई नियन्त्रण गरी ब्याट्रीमा पठाउँछ। यसले ब्याट्रीलाई ओभरचार्ज अथवा ओभर डिस्चार्ज हुनबाट जोगाउँछ भनेर भन्छ। सोलर प्यानलले चाहिँ त्यसलाई चार्ज गर्ने काम गर्छ गरी डिसी इलेक्ट्रिसिटीमा परिणत गर्ने काम गर्छ भने रेगुलेटरले चाहिँ भोल्टेज र करेन्टलाई ब्याट्रीमा पठाउँछ र यसले ब्याट्रीमा ओभरचार्ज अथवा ओभर डिस्चार्ज हुनबाट पनि जोगाउँछ भनेर भन्छ। गमा रहेको छ ब्याट्री ब्याङ्क। ब्याट्री ब्याङ्क भनेको दिनको समयमा सोलर प्यानलको उत्पादन गरेको डिसी विद्युत ऊर्जालाई रासायनिक ऊर्जाका रूपमा सञ्चित गर्छ। घाम नलागेको समय अथवा रातिको समयमा विद्युत आपूर्तिको लागि यसको प्रयोग गरिन्छ। जस्तै दिउँसो सोलर प्यानलले चाहिँ घामलाई सोसेर डिसी बनाएको जो सौर्य ऊर्जालाई चाहिँ यसले के त रासायनिक ऊर्जाको रूपमा सञ्चित गरेर स्टोर गरेर राख्छ अथवा ब्याट्रीलाई फुल चार्ज बनाएर राख्छ र घाम नलागेको अथवा रातिको समयमा हामीले आवश्यकता परेको बेलामा यसको चार्ज प्रयोग गर्न सक्छौँ। र अर्को नम्बर घमा रहेको छ इन्भर्टर। इन्भर्टर भनेको के हो त ब्याट्री वा प्यानलबाट आउने डिसी करेन्ट विद्युतलाई घरेलु तथा औद्योगिक उपकरण चलाउन उपयुक्त हुने एसी अल्टरनेटिभ करेन्टमा रूपान्तर गर्छ। अब हामीले के त इन्भर्टरले चाहिँ के गर्छ भन्दा जो हामीले ब्याट्रीमा सञ्चित गरिराखेको डिसी करेन्टलाई प्रयोग गर्नको लागि त हामीलाई एसी चाहिन्छ। प्रायः जसो उपकरण त हाम्रो एसीबाट चल्छ। ती उपकरण चलाउनको लागि चाहिँ डिसी करेन्टलाई एसीमा परिवर्तन गर्ने उपकरण चाहिँ के हो त इन्भर्टर हो। अनि लोड तथा वायरिङ भनेको छ। लोड तथा प्रोटेक्सन सिस्टम जस्तै विद्युत खपत गर्ने उपकरण बत्ती, पङ्खा, टिभी आदि र सुरक्षाका लागि फ्युज, सर्किट ब्रेकर, एमसिबी र अर्थिङ प्रणाली, यीहरू चाहिँ के त यो चाहिँ सुरक्षाको लागि प्रयोग गरिने अथवा राखिने डिभाइसहरू हुन्। नम्बर 3 मा रहेको छ सोलर चार्ज रेगुलेटरको भूमिका। सोलर चार्ज रेगुलेटरको भूमिका के हो भनेर भन्छ। सौर्य विद्युत प्रणालीमा चार्ज रेगुलेटरको भूमिका दिए बमोजिम छ भनेको तल निम्न रहेको छ। सोलर चार्ज रेगुलेटरको भूमिका के हो भनेको छ। अब माथि हामीले पढ्यौँ। अब नम्बर 1 मा चाहिँ ब्याट्रीको सुरक्षा। यसले पहिलो कुरा त ब्याट्रीको सुरक्षा गर्ने काम गर्छ। ब्याट्रीलाई पूर्ण रूपमा चार्ज भइसकेपछि प्यानलबाट आउने करेन्ट रोकेर ओभरचार्ज हुनबाट बचाउँछ। अनि रिभर्स करेन्ट रोक्नु भनेको चाहिँ रिभर्स करेन्ट प्रोटेक्सन भनेको छ। रातिको समयमा ब्याट्रीबाट उल्टो करेन्ट प्यानलतर्फ जान, बाहिर जान नदिनु जस्तै, अनि त्यसले चाहिँ रिभर्स करेन्ट हुन करेन्ट प्रोटेक्सनको काम पनि गर्छ। भोल्टेज र करेन्ट नियन्त्रण। अब यो रेगुलेटरको काम के हो भने ब्याट्रीको स्वास्थ्य सुधार गर्न उपयुक्त भोल्टेज तथा करेन्टको प्रवाह कायम राख्नु भनेको ब्याट्रीको आवश्यकता अनुसारले करेन्ट र भोल्टेजलाई ब्यालेन्स गरेर राख्नु। अनि दीर्घ जीवन सुनिश्चितता भनेको ब्याट्री र सम्पूर्ण प्रणालीको आयु बढाउन मद्दत गर्छ। हामीले चाहिँ आवश्यकता अनुसारको भोल्टेज र आवश्यकता अनुसार करेन्ट प्रवाह गरियो भने ती सोलर सिस्टममा प्रयोग हुने डिभाइसहरू, उपकरणहरूको चाहिँ आयुहरू के हुन्छ त धेरै समयसम्म टिक्ने हुन्छ भनेर भन्छ। यसै गरी अर्को प्रश्न नम्बर 2 मा के छ भने सोलर प्यानलका प्रकारहरू उल्लेख गरी पिडब्लुएम र एमपिपिटी चार्ज कन्ट्रोलर बिचको भिन्नता स्पष्ट पार्नुहोस्।
एमपिपिटी चार्जरका फाइदाहरू पनि लेख्नुहोस् भनेर भनेको छ। अब सोलर प्यानलका मुख्य प्रकारहरू के के हुन् भनेर सोध्यो भने सोलर प्यानल निर्माणमा प्रयोग गरिने सिलिकन क्रिस्टलाइजको आधारमा प्यानलहरूको मुख्यतया तीन प्रकारका छन्। सोलर प्यानल निर्माणमा प्रयोग गरिने सिलिकन क्रिस्टलको आधारमा प्यानलहरूलाई मुख्य तीन भागमा बाँडिएको छ भनेर भन्छ। तीन भागमा बाँडिएको छ। कम मोनोक्रिस्टलाइन प्यानल भनेर भन्छ। मोनोक्रिस्टलाइन प्यानल भनेको यो शुद्ध एकल र सिलिकन क्रिस्टलबाट बनाइएको हुन्छ। यसको कार्यक्षमता सबैभन्दा बढी लगभग 18%देखि 24% सम्म हुन्छ। यसको रड गाढा कालो हुन्छ र यो तुलनात्मक रूपमा महँगो हुन्छ। यो चाहिँ अरूभन्दा चाहिँ यो के त मोनोक्रिस्टलाइन भनेको अलि महँगो हुन्छ। अब नम्बर 2 मा रहेको छ पोलिक्रिस्टलाइन प्यानल भनेको छ। यो धेरै सिलिकन स्टिलहरूलाई पगालेर बनाइन्छ। यसको कार्यक्षमता लगभग 15%देखि 18% हुन्छ। अगाडिको 18देखि 24 थियो भने यो 15देखि 18% यसको प्रयोग हुन्छ। यसको रङ निलो देखिन्छ र यो मोनोक्रिस्टलाइन भन्दा सस्तो हुन्छ। यो चाहिँ के त मोनोक्रिस्टलाइन भन्दा चाहिँ यो अलिक सस्तो हुन्छ भनेर भन्छ। र अर्को रहेको छ thin film panel. Thin film panel भनेको यो लचिलो, फ्लेक्जिबल तथा पातलो तहमा बनाइन्छ। यसको कार्यक्षमता कम 10%देखि 12% हुन्छ, तर यो वजनमा हलुका र विभिन्न सतहहरूमा टाँस्न मिल्ने हुन्छ। यो चाहिँ के त सबभन्दा कम कार्यक्षमता भएको हुन्छ, 10देखि 12% मात्रै हुन्छ। यसको वजनको हिसाबले हल्का र यो सतहमा चाहिँ टाँस्न मिल्ने गरी बनाइएको हुन्छ भनेर भन्छ। यो सोलर प्यानललाई चाहिँ मुख्य गरी चाहिँ हामी सिलिकन क्रिस्टलको आधारमा चाहिँ तीन भागमा बाँडेको छ। Monocrystalline panel, polycrystalline panel, thin film crystalline panel, यो पनि सोध्न सक्छ। र अब रह्यो अर्को, अब हामीले चाहिँ पिडब्लुएम र एमपिपिटी चार्जर कन्ट्रोलर बिचको भिन्नता भनेको छ। अब यसमा चाहिँ हामीले के त आधार छ त कार्यप्रणाली भनेको छ। पिडब्लुएम भनेको पल्स विथ मोडुलेसनको चाहिँ प्यानल र ब्याट्रीलाई सोझै जोड्छ र भोल्टेज ब्याट्रीको स्तरमा घटाउँछ अरे। प्यानल र ब्याट्रीलाई चाहिँ सोझै जोड्ने काम गर्छ र भोल्टेज ब्याट्रीको स्तरमा घटाउँछ भने यसले अब एमपिपिटीले के गर्छ भन्दा प्यानलको अधिकतम पावर बिन्दु ट्रेस गरी भोल्टेज र करेन्टलाई समायोजन गर्छ। अरे यसले के गर्छ, प्यानलको अधिकतम पावर बिन्दु सबभन्दा धेरै कति छ त त्यसलाई चाहिँ ट्रेस गरी भोल्टेज र करेन्टलाई एक आपसमा समायोजन गर्छ, मिलाउने काम गर्छ। कार्यक्षमता भनेको छ। अब कार्यक्षमतामा के छ भने कार्यक्षमता लगभग 70%देखि 80%सम्म चाहिँ यसले पिडब्लुएमले गर्छ भने उच्च कार्यक्षमता यसले 90देखि 99%सम्म चाहिँ हामीले एमपिपिटीले काम गर्छ। यस कामको आधारमा चाहिँ हामीले 70देखि 80 चाहिँ यो पिडब्लुएमको हुन्छ भने एमपिपिटीको चाहिँ 90%देखि 99%सम्म हुने गर्दछ। ऊर्जाको नोक्सानी भनेको छ। बढी भोल्टेज हुँदा बाँकी ऊर्जा तापमा रूपमा खेर जान्छ र बढी भोल्टेजलाई करेन्टमा बदलेर ऊर्जा बचाउँछ भनेर भन्छ। अनि अर्को छ उपयोगिता। यसको उपयोगिता चाहिँ साना प्रणाली स्मल डिसी सिस्टमका लागि उपयुक्त छ भने यो पिडब्लुएम चाहिँ साना डिसी सिस्टमको लागि छ भने यो एमपिपिटी भनेको ठुला लार्ज सोलर पिभी सिस्टमको लागि उपयुक्त छ। यो सानो सोलर सिस्टममा प्रयोग गरिन्छ, यो ठुलो सोलर सिस्टमहरूमा प्रयोग गरिन्छ भन्छ। मूल्य चाहिँ सस्तो र सरल बनावट हुन्छ यसको चाहिँ। पिडब्लुएमको चाहिँ सस्तो र सरल हुन्छ भने एमपिपिटीको चाहिँ तुलनात्मक रूपमा महँगो र डिजिटल प्रविधि युक्त हुन्छ। यो चाहिँ डिजिटल प्रविधियुक्त हुन्छ, पिडब्लुएम चाहिँ एनालग हुन्छ भनेर भन्छ। यसै गरी हामीले एमपिपिटी चार्जरका मुख्य फाइदाहरू, एडभान्टेज अफ एमपिपिटी चार्जर भनेको छ। म्याक्सिमम पावर पोइन्ट ट्र्याकिङ हो। एमपिपिटीको पुरा रूप चाहिँ म्याक्सिमम पावर पोइन्ट ट्र्याकिङ हो। यो आधुनिक प्रविधिमा आधारित चार्जर हो। यसका मुख्य फाइदाहरू दिए बमोजिम छन् भनेर लेखेको छ। नम्बर 1 मा अधिकतम चार्ज ऊर्जा प्राप्ति। मौसम वा घामको तापक्रम जस्तोसुकै भए पनि प्यानलको म्याक्सिमम पावर निरन्तर ट्र्याक गरी अधिकतम ऊर्जा खिच्न मद्दत गर्छ। यसले चाहिँ घाम लागेको अथवा बादल लागेको बेलामा पनि त्यो प्यानलबाट आउने जति पाउने जति करेन्ट हो उसले चाहिँ त्यति पावरलाई अधिकतम खिच्ने प्रयास गर्छ। उच्च एफिसियन्सी भनेको पिडब्लुएमको तुलनामा यो 20%देखि 30%सम्म बढी विद्युत उत्पादन चार्ज गर्दछ अरे। त्यो पिडब्लुएमको तुलनामा चाहिँ यसले चाहिँ 20देखि 30% बढी विद्युत उत्पादन चार्ज गर्दछ। भोल्टेज मिलानको लचकता भनेको छ। प्यानलको उच्च भोल्टेज 24 भोल्ट 48 भोल्टलाई होच्याएर 12 भोल्ट अथवा 24 भोल्टको ब्याट्रीको बैक सजिलै चार्ज गर्न सकिन्छ। यसले चाहिँ के त 24 अथवा 48लाई खुम्च्याएर चाहिँ 12 अथवा 24 भोल्टको ब्याट्रीको सजिलै चार्ज गर्न सक्छ अरे। यसले आवश्यकता अनुसारले चाहिँ 12 र 24 भोल्टलाई पनि चार्ज गर्न सक्छ भनेर भन्छ। जाडो तथा बादल लागेको मौसममा प्रभावकारी। घाम कम भएको वा चिसो मौसममा प्यानलको भोल्टेज बढ्दा एमपिपिटीले त्यसलाई उपयोग गरी उत्कृष्ट नतिजा दिन्छ। वायरिङ खर्चमा बचत। प्यानललाई सिरिजमा जोडेर उच्च भोल्टेज करेन्ट ल्याउन सकिने भएकोले मसिनो तार प्रयोग गर्न मिल्छ, जसले वायरिङ खर्च घटाउँछ। अब यसबाट अर्को प्रश्न नम्बर 3 र अर्को तेस्रो प्रश्न चाहिँ पिडब्लुएम र एमपिपिटीको बारेमा लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। यसमा चाहिँ परिचय र इन्ट्रोडक्सन अफ वर्किङ भनेको छ। PWM, pulse width modulation charge controller। PWM एक परम्परागत प्रविधिको आधारमा सोलर स्विच हो। यसले सोलर प्यानललाई र ब्याट्रीलाई सोझै आपसमा जोड्ने काम गर्छ भनेर भन्छ चाहिँ। अब पिडब्लुएम के एउटा परम्परा भनेको पुरानो प्रविधिमा आधारित एउटा सोलर स्विच हो अरे। यो चाहिँ पुरानो सोलर सिस्टमको पुरानो प्रविधिमा आधारित एउटा स्विच हो। यसले सोलर प्यानल र ब्याट्रीलाई सोझै आपसमा जोड्ने काम गर्छ। कार्यप्रणाली: जब ब्याट्री चार्ज हुँदै जान्छ, पिडब्लुएमले प्यानलबाट आउने करेन्टलाई पल्सको चौडाइ घटाइदिन्छ अरे। जब चाहिँ के त ब्याट्री चार्ज हुँदै जान्छ, चार्ज भरिँदै जान्छ, प्यानलबाट आउने करेन्टलाई चाहिँ के त करेन्टलाई बिस्तारै घटाउँदै जान्छ। कम चार्ज, किनकि ब्याट्री भरिँदै गइरहेको हुन्छ। यसले प्यानलको भोल्टेजलाई जबरजस्ती घटाएर ब्याट्रीको भोल्टेज बराबर बनाउँछ। अब किनभने ब्याट्रीलाई त कम चाहिएको हुन्छ भोल्टेज, त्यसलाई चाहिँ घटाएर चाहिँ ब्याट्रीको भोल्टेज बराबर बनाइदिन्छ। जस्तै उदाहरण, यदि सोलरको प्यानलले 18 भोल्ट दिइरहेको छ, ब्याट्री 12 भोल्टको छ भने पिडब्लुएमले प्यानलको भोल्टेजलाई घटाएर 12 भोल्टेजमा ल्याउँछ र बाँकी 6 भोल्ट बराबरको ऊर्जा तापीय नोक्सानी, हिट लस भएर खेर जान्छ। सोलर प्यानल त 18देखि 20 भोल्ट दिन्छ नि त हो, त्यसलाई चाहिँ घटाएर ब्याट्री 12 भोल्टको हुन्छ, 12 भोल्टसम्म घटाउँछ र बाँकी रहेको त्यो 6 भोल्ट चाहिँ हिट लस भएर चाहिँ तातिएर जान्छ भनेर भन्छ। MPPT, maximum power point tracking charge controller। MPPT एक आधुनिक तथा कम्प्युटरमा आधारित उच्च प्रविधिको चार्ज कन्ट्रोलर हो। यसले प्यानलको भोल्टेज अथवा करेन्टलाई अनुपम निरन्तर निगरानी वा ट्रेकिङ गर्छ। कार्य प्रणाली भनेको यसले एमपिपिटीले पावर स्थिर रहने र पी बराबर भी अपन टाइम्समा आधारित भई काम गर्छ, जसले प्यानलबाट उच्च भोल्टेज आउँछ, जसले बढी भएको भोल्टेजलाई घटाएर त्यस बराबरको करेन्ट बनाउँछ। बढी भएको भोल्टेजलाई त्यस बराबर करेन्टमा परिवर्तन गर्ने काम गर्छ अरे। उदाहरण जस्तै प्यानलबाट 18 भोल्ट र 5 एम्पियर अर्थात् 18 टाइम्स 5 90 what आइरहेको छ भने ब्याट्री 12 भोल्टको छ भने एमपिपिटीले भोल्टेजलाई घटाएर 12 भोल्ट बनाउँछ, तर करेन्ट बढाएर 7.5 एम्पियरसम्म चाहिँ बनाउने काम बनाइदिन्छ। यसरी ऊर्जाहरूलाई खेर जान दिँदैन भनेर भन्छ। हामीले यसको चाहिँ अब हामीले सोलर प्यानलबाट हामीलाई सोध्ने यी क्वेसनहरू छन्, यीहरूलाई चाहिँ हामीले यसरी चाहिँ।